दर्शकवृन्द, यतिखेर हामी धनकुटा जिल्लाको सहिदभुमी गाउँपालिकामा आइपुगेका छौँ, जहाँ चाहिँ श्रम संस्कृति पार्टीको आज पहिलो पालिका कमिटीको गठन सम्पन्न भएको छ र उहाँ सर्वसम्मत रूपमा चाहिँ अध्यक्षमा निर्वाचित हुनुभएको छ। यहाँलाई विशेष गरेर शुभकामना दिन चाहन्छु। हजुरको परिचय भनिदिनुहोस्।
धन्यवाद, नमस्कार। धन्यवाद, नमस्कार। मेरो नाम गोपाल राई, म धनकुटा जिल्ला सहिदभूमि वडा नम्बर 3, मेरो ठेगाना वडा नम्बर 3।
सहिदभूमि गाउँपालिका वडा नम्बर।
हजुर
अब तपाईँलाई सिधा प्रश्न गर्न चाहे, श्रम संस्कृति पार्टीको आजबाट तपाईँ पालिकाको अध्यक्षमा चुनिनु भएको छ।
हजुर हजुर,
अब श्रम संस्कृति पार्टीमा चुनिँदै गर्दाखेरि यहाँका समस्याहरू, यहाँका चाहिँ विविध विभिन्न समस्या लगायत व्यथितिका कुराहरू, भ्रष्टाचारका कुराहरू त छँदैछन्, त्यसलाई कसरी निमट्यान्न पार्ने तपाईँको भिजन रहेको छ?
प्रश्नको लागि धन्यवाद। अब हामी यो पहिलो कुरो त हाम्रो श्रममय बनाउने नै हो, श्रमबाट देश बनाउने नै हाम्रो भिजन। लगायतका हाम्रो यहाँ धेरै व्यथितिहरू छन्, जस्तै कुलत, लागु औषधका कुराहरू छन्। यी लागु औषधका कुराहरूमा हामी एउटा सङ्गठन बनाएर यी विभिन्न सङ्गठनभित्र हाम्रो युवाहरू जोडेर त्यसपछि प्रचार प्रसार गरेर युवाहरूको एउटा कार्यक्रम गरेर यस्ता यो व्यथिति, यो युवाहरूको यो दुर्व्यसनी, लागु औषध दुर्व्यसनीलाई चाहिँ निमित्त पार्ने लगायतका हाम्रो गाउँपालिकामा सम्भावना बोकेका धेरै। मेरो पहिलो उद्देश्य चाहिँ के छ भने श्रमदानबाट गाउँपालिकालाई एकदम पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने। मैले अघि पनि भने यो अब हाम्रो गाउँपालिकामा धेरै उत्कृष्ट जुन पर्यटकहरूले लोभाउने खालका धेरै ठाउँहरू छन्, जस्तै हाम्रा नेपालको सबभन्दा उत्कृष्ट यहाँ गुफाहरू छन्, जस्तै यो हाम्रो साबिक 1मा, साबिक 9 र हाल सहिदभूमि 1मा त्यो गुफा छ। त्यसपछि माथि लेमलेममा गुफा छ, यहाँ माथि पाताल छेउमा। ती गुफाहरू भनेको अत्यन्तै एकदम लोकप्रिय, हजुर, लोकप्रिय, हजुर,
त्यो प्रकृतिले दिएका कुराहरू छन्, त्यो भोलि गएर तपाईँहरूले गर्नुहोला, त्यो आफ्नो ठाउँमा रह्यो। मेरो अर्को प्रश्न के छ भने भोलि तपाईँले आज अध्यक्षमा सर्वसम्मत चुनिनु भएको छ, कुनै पनि पार्टीले भोलि म तपाईँलाई चाहिँ प्रदेशको मन्त्री बनाइदिन्छु अथवा चाहिँ सांसद दिन्छु, मेरो पार्टीमा आउनुहोस्, यो श्रम संस्कृति छोडिदिनुहोस् भनेर यदि कसैले पैसा दियो, आश्वासन दियो भने तपाईँ त्यहाँनिर जानुहुन्छ कि हुनुहुन्न? जनतालाई कसरी तपाईँ विश्वस्त पार्नुहुन्छ भनिदिनुहोस्।
बिल्कुल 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 बिल्कुल, यो बिल्कुल बिल्कुल यो चाहिँ सम्भावना छैन। हामी श्रम संस्कृति पार्टीमा जोडिएको धेरै कारणहरू छन्। अब हामी श्रम संस्कृति पार्टीमा हाम्रा अहिलेको श्रद्धेय अध्यक्ष हर्क साम्पाङले रिभोल्युसन चलाउनु भएको थियो, त्यहाँ रिभोल्युसनदेखि जोडिएर आएको मान्छे हो। त्यसो हुँदाखेरि यो श्रम संस्कृति पार्टी हामी किन अँगालेको भन्दाखेरि यो चाहिँ हाम्रो माटो सुहाउँदो पार्टी हो, जसले श्रमलाई सम्मान गर्न सिकाउँछ, श्रमदानबाट देश बनाउन सिकाउँछ। कमसेकम यसले श्रमदानले सामाजिक एकताको भावनाको विकास गर्छ। श्रमदान कमसेकम श्रम गर्छौँ, सबैले श्रम गर्छौँ त थोरै भए पनि हामीले गर्न सक्ने दान भनेको श्रम हो। श्रमदान गरेर पनि देशले बनाउनु पर्छ भनेर।
ठिक छ, त्यो श्रम गरेर देश बन्छ त्यो सबैलाई थाहा भइसक्यो, त्यो उदाहरण पनि आइसकेको छ। अब यो सहिदभुमी गाउँपालिकामा अब यो जति पनि तपाईँहरूको 7वटा वडा कमिटी रहेछ होइन, 7वटा वडा, त्यसलाई अब तपाईँहरू कन्फिडेन्टका साथ भन्न सक्नुहुन्छ हामी जित्छौँ भनेर के छ
हजुर हजुर हजुर, एकदम एकदम कन्फिडेन्टका साथ जित्छौँ। किनभने अब हाम्रो योभन्दा गत यो अगाडिको निर्वाचनले पनि एक प्रकारको देखाइसकेको छ, अहिलेको यो भेलाले पनि एक प्रकारको देखिसकेको छ। मान्छेहरू श्रमप्रति, श्रम संस्कृति पार्टीहरूमा प्रति मान्छेहरू धेरै लालायित भइसक्यो। किन अब श्रम संस्कृतिप्रति लालायित भइसक्यो भने यसको भिजन, यसको बात, यसको कुराहरू, यसको दर्शनहरू राम्रो भएकोले गर्दाखेरि यहाँको अधिकांश, प्रत्येक वडाको अधिकांश मान्छेहरू श्रम संस्कृति पार्टीमा आउनको लागि लालायित भइरहेछ। अब तिनीहरूलाई चाहिँ अब हामीले सङ्गठित गर्दै तिनीहरूलाई सदस्य वितरण गर्न मात्रै बाँकी छ, बाँकी रहेको कुरा उनीहरू एकदम लालायित हुनुहुन्छ।
तपाईँ आज अध्यक्ष बन्दै गर्दाखेरि सारा नेपाली जनताले कमेन्ट गरिरहेका हुन्छन्, धेरैले विरोध पनि गरिरहेका छन्। एउटा प्रश्न म तपाईँलाई सोधिहालेँ, तिखो प्रश्न हुनसक्छ।
हजुर,
यो श्रम संस्कृति पार्टी चाहिँ राई बन्धुको मात्रै पार्टी हो, राई पार्टी हो भनेर भनिरहेको छन्, आज प्रश्न गरिदिनुहोस् कि यो राईको मात्रै पार्टी हो
बिल्कुल बिल्कुल बिल्कुल, यो जातीय पार्टी भन्ने कुरा चाहिँ जो मान्छे चाहिँ जातीयताको जो नस्लवादको चिन्तन बोकेको छ त्यस्ता मान्छेले मात्र यो जातीय पार्टी भनेका छन्। किनभने हाम्रा अब केन्द्रीय कमिटीमा हेर्न सक्छौँ, हामीले आज बनाएको कमिटीमा हेर्न सक्छौँ, सबै जातिहरू समावेश गरेका छौँ। यो चाहिँ जोसँग निरङ्कुश चिन्तन छ, जसले चाहिँ दमनको एउटा चिन्तन बोकेको छ, त्यस्ता खालका मान्छेहरूले लाग्ने आरोप मात्रै यो म भन्न चाहन्छु।
भनेपछि समावेशी पार्टी नै हो।
समावेशी पार्टी, बिल्कुल बिल्कुल बिल्कुल,
एउटा महत्त्वपूर्ण कुरा तपाईँलाई, 84मा तपाईँले प्रतिनिधि सभाको चुनाव निर्वाचनमा तपाईँहरू पराजय हुनुभयो होइन?
हजुर
3 पटकसम्म आमामामा म त 3 पटकसम्म जितेको भन्ने सांसद यहाँबाट गयो होइन धनकुटाबाट।
हजुर हजुर।
अब के हुन्छ 84मा तपाईँहरूको हालत त्यही होला फेरि, के कसरी के छ, जित्नुहुन्छ त? 84मा जित्ने आधार छ त तपाईँहरूसँग?
अब यस विषयमा अब जिल्लाव्यापीको कुरा चाहिँ भन्न सक्दिनँ, तथापि म यो सहिदभूमिबाट हाम्रो यो गत निर्वाचनमा पनि हामीले माटोले जिताएर पठाएको हाम्रो सभासद सानबहादुरजी हुनुहुन्थ्यो। माटोमा अत्याधिक जनताले मत लगाएकै हो, तर अन्य अब वडा के भन्छ अन्य पालिकाहरू अन्य नगरपालिकाहरूले गर्दाखेरि मात्रै हारेको, तैपनि हामी अन्य पालिकाहरूमा भन्दा पनि हाम्रो अझै पनि यहाँ मतदाता सङ्ख्या बढाउनका लागि हामी प्रयास गर्नेछौँ। यसका लागि हामी पहिलो कुरो श्रमसँग जोडिनेछौँ। अनि पहिलो कुरो हाम्रो एउटा के छ कुरो भन्दाखेरि अब जनताले परिणाम मात्रै खोजेको छ, परिणाममा विश्वास गर्छ र त्यो परिणाम देखाउनका लागि हामी अब लागि पर्नेछौँ।
पालिकाको अध्यक्ष बन्नुभयो, अब वडाहरू त फेरि खाली होला। वडा कमिटी छ तपाईँको बनेको छ? प्रत्येक वडामा बनाएको छ गाउँ इकाइ कमिटीहरू, टोल कमिटीहरू बनाएको छ?
योभन्दा गत बनेको छ, टोल कमिटी बन्न बाँकी छ, वडा कमिटीहरू चाहिँ योभन्दा अगाडि बनिसकेको हो। अब त्यसलाई अब विस्तार गर्न बाँकी छ। अब त्यो चाहिँ
कति चलायमान छ? त्यो कागजमा मात्रै बनायो होला नि त, एक्टिभ
एकदम चलायमान छन् उहाँहरू, एकदम सङ्गठित। हामी चाहिँ अब मुख्य गरिकन श्रमदान गर्ने कुरा हो। अब अन्य मिडियाहरूमा पनि हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ श्रमदान गर्नेहरूको सङ्ख्या चाहिँ बिल्कुल टोल टोलमा अहिले मान्छेहरू सबै श्रमदानमा जोड्ने, टोल टोलमा श्रमदान गर्ने अभियान चलिरहेको छ। अझै यसलाई व्यापक बनाउने कुरामा म लाग्छु।
तपाईँहरूलाई एउटा आरोप आएको छ नि क्युआर पार्टी भनेर, के तपाईँहरूको पार्टी क्युआर पार्टी हो भनिदिनुहोस् न।
क्युआर पार्टीको विषयमा म अगाडि पनि साथीहरूसँग बोलेको थिएँ। यो क्युआर भन्ने कुरा चाहिँ के हो भन्दाखेरि अब कसै कसैले इच्छा गरेर दिन्छन् भने त्यो चाहिँ बिल्कुल हामीले कोही अब विदेशका साथीहरू हुनुहुन्छ, हामीले यहाँ के भन्छ धुस्रो फुस्रो भएर श्रमदान गरिरहेका हुन्छौँ, उहाँहरूलाई हाम्रो कामप्रति राम्रो लाग्दो रहेछ र तपाईँलाई यो मैले खाजा है मेरो तर्फबाट, बिल्कुल तपाईँलाई यो मेरो खाजाको तर्फबाट, मेरो तर्फबाट खाजा है, तपाईँले यत्रो मेरो गाउँमा मेरो बाटो बनाउनु भएको छ, उहाँहरूको हामीले बाटो बनाएका छौँ, हिँड्ने बाटो, मोटरसाइकलको बाटोहरू, कुवा, पाटी विभिन्न खालको हामीले श्रमदानबाट बनाएका छौँ। त्यो हाम्रो कामलाई चाहिँ उत्कृष्ट लागेर उहाँले ल है मेरो तर्फबाट यति सहयोग भनेर भन्नुहुन्छ। त्यसो हुँदाखेरि त्यो सहयोग चाहिँ अब त्यो सहयोग उहाँले आफै स्वेच्छाले दिनुभएको सहयोग, अब सहयोगलाई अब क्युआर भन्ने कि नभन्ने प्रश्न त्यहाँ रह्यो होइन। उहाँले स्वेच्छा रूपमा हामीलाई सहयोग गर्नुहुन्छ भने त्यसलाई क्युआर पार्टी भन्ने कि नभन्ने होइन। उहाँले हो पठाउनुहुन्छ, क्युआरबाट पैसा पठाउनुहुन्छ, विदेशका साथीहरूलाई हाम्रो कामलाई मन पराएर पठाउनुहुन्छ। त्यसो हुँदाखेरि त्यसलाई त अब तपाईँको गलत रूपमा प्रचार प्रसार त गर्नु मिलेन। त्यसो हुँदाखेरि यो चाहिँ बिल्कुल के छ भने गलत प्रचार प्रसार हो। साथीहरूले जुन अब मन नपरेका हाम्रो यो कार्यप्रति मन नपरेका मान्छेहरूलाई गलत प्रचार प्रसार गर्नको लागि यो बोलेको भाषा हो।
अब हामीले धेरैवटा पार्टीहरू देख्यौँ होइन, 10 वर्ष जनयुद्धदेखि कङ्ग्रेस, एमाले, माओवादीका विभिन्न कालखण्डहरू हामीले देख्यौँ।
हजुर,
अरू पार्टीभन्दा श्रम संस्कृति पार्टीले चाहिँ पार्टी भन्न रुचाउँदैन, हामी चाहिँ श्रमदाता हो भन्छन्। तपाईँको श्रम संस्कृति पार्टीको चाहिँ सबैभन्दा मन परेका एजेन्डाहरू अथवा चाहिँ त्यहाँको सिद्धान्तहरू चाहिँ के के ठिक छ आज सारा नेपालीलाई भनिदिनु।
अब यो हजुर यो चाहिँ मलाई लाग्छ यो सबभन्दा मलाई मन परेको यो श्रमबाट देश बनाउनुपर्छ भन्ने कुरा होइन। अनि यसमा अब अर्को कुरा चाहिँ के छ भने बिल्कुल अब भ्रष्टाचारभन्दा भ्रष्टाचारले चाहिँ निरुत्साहित गर्नुपर्छ, कमसेकम समाजलाई परिवर्तन गर्नुपर्छ भन्ने जुन अब यो यसको सिद्धान्त मुख्यतः यो अब यो प्रकृति र संस्कृतिलाई संरक्षण गर्नुपर्छ र प्रविधिको विकास गर्नुपर्छ। प्रकृति र अब हाम्रो संस्कृतिलाई बचाउँदै त्यो सँगै अब प्रविधिको विकास गरेर लानुपर्छ भन्ने कुरा नै मुख्य सिद्धान्त हो। यसको मुख्य आशय र यो मलाई मन परेको हो।
पक्कै पनि दर्शक महानुभावहरू, यतिखेर हामी सहिदभुमी गाउँपालिकामा छौँ र आज नयाँ कमिटी गठन भएको छ उहाँहरूको। विशेष गरेर तपाईँहरूलाई हार्दिक बधाई दिन चाहन्छौँ, राम्रो गर्नुहोला।
हस्, धन्यवाद तपाईँहरूलाई पनि।
र अन्त्यमा मैले सोध्न बिर्सेको र तपाईँले बोल्न चाहेको केही छ भने भनिदिनुहोस्।
त्यही त अब यो अब भर्खर नयाँ कमिटी गरेको, कमिटी चयन भएको छ। योभन्दा अगाडि पनि हामीले एउटा प्रयत्न गरेका थियौँ र त्यो असफल भएको छ। आज दोस्रो दिनमा दोस्रो चोटि हामीले यो गाउँ कमिटी बनाउन सफल भएका छौँ र यो गाउँ कमिटीलाई सबैले माया गरेर तपाईँहरूको समस्याहरू, सबै समस्याहरू जुन जुन समस्याहरू छन् हामीले गर्न सक्ने सहयोग हामीसँग माग्नुहोस्। तपाईँहरूलाई हामी पूर्ण रूपमा सहयोग गर्नेछौँ र तपाईँहरूकोमा भएका यदि तपाईँहरूको केही समस्या छन् भने समाधान गर्नुपर्ने छ भने हामीलाई बोलाउनुहोस् र हामीलाई तपाईँहरूको गाउँमा आएर समाधान गरेर तपाईँहरूलाई ठुलो सहयोग गर्न सक्छौँ। र त्यसका लागि यो श्रमदानमा तमाम यो शहीदभूमिवासीहरू सबै जाति पार्टी नबनेर सबै जोडिन उनीहरूको लागि म हार्दिक अनुरोध गर्दछु।
अन्त्यमा एउटा यहाँको सहिदभुमी गाउँपालिकाका जनताहरूलाई भनिदिनुहोस्, तपाईँको अध्यक्ष पदमा मात्रै सीमित हुन्छ कि अब चाहिँ साँच्चीकै खटेर काम गर्नुहुन्छ?
अब यो विषयमा चाहिँ म अब मैले अघि पनि भनेको छु, यो विषयमा चाहिँ हामीले अब हर्क साम्पाङ रिभोल्युसनदेखि नै यहाँ हामीले यो चुनौतीहरू मोल्दै आएको, यहाँका धेरै कामहरू गरेका छौँ। हामीले यहाँ टोयलेट बनाउने, बाटो बनाउने लगायतका धेरै कामहरू गरेका छौँ र यो अब गाउँपालिका, यो हाम्रो स्थानीय सरकार गाउँपालिकाले गरेको विधिको कुरामा हामीले धेरै आवाज उठाएका छौँ।
आवाज
त्यसो हुँदाखेरि अब यो यस्ता खालका हुने भएकोले गर्दा म अध्यक्ष मात्रै होइन, जनताको काम गर्नको लागि आएको हो। त्यसो हुँदाखेरि मलाई काममा बोलाउनुहोस्, तपाईँहरूले तपाईँहरूको समस्यामा मलाई बोलाउनुहोस्, तपाईँहरूको समस्यामा म हुन्छु र तपाईँहरूको हरेक समस्याहरूको लागि म सहयोग गर्नको लागि तयार हुन्छु भन्न चाहन्छु।
धन्यवाद।
ओके बहिनी, अहिलेसम्म यो भिडियो सामग्री हेर्नु यहाँहरू सबैजनालाई धन्यवाद।
हस् हस्, धन्यवाद।